यो एक्सक्लुसिभ तपाईँलाई यो समाचार हामीले बताएको। अब 65 लाख रुपियाँ धरौटीमा रवि लामिछानेलाई
भइसक्यो
भन्दै दौडिँदै आएको
धरौटी
कति लाख? 65 लाख कन्फर्म हो नि।
रातो पार्टी हेर्नुहोस्,
जाँडा हेर्नु न यहाँ। हे त्यो युट्युबमा होइन के सर,
रातो पार्टीबाट रातो पार्टीबाट
हे
सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
छोडिएको छ भनेर केहीलाई आधार बनाएर हामी तपाईँको सामुन्ने यो
हामी धेरै पहिलादेखि यहाँ बसिरहेका छौँ। अहिले यहाँ रात परिरहेको अवस्था छ। यहाँ शुभ समाचार चाहिँ सुन्नुहुन्छ।
तपाईँ देख्न सक्नुहुन्छ। यति बेला कास्की जिल्ला अदालत बाहिरबाट हामी
कास्की जिल्ला अदालतले आज
रातो पार्टी.com, रातो पार्टी.com हो।
65 लाख
ए त्यो रातो पार्टी खोल्न पनि आउँदैन, रातो पार्टी.com
लामिछानेलाई छोडेको भन्ने कुरा चाहिँ आइरहेको छ। यहाँ धेरै शुभचिन्तकहरू पनि
दर्शक 65 लाख रुपियाँ धरौटीमा रबि लामिछानेलाई रिहा गर्न कास्की जिल्ला अदालतबाट आदेश भएको छ। यो आदेशसँगै यति बेला एकदम खुसीको माहौल छाइएको छ। जुन किसिमले यो जिल्ला अदालत परिसर वरिपरि जुन किसिमले यति बेला नाराबाजी भइरहेको छ, रवि दाई जिन्दाबाद, रवि दाई हाई हाईका जस्ता नाराहरू चलिरहेका छन्। तपाईँलाई हामी यति बेला पनि देख्न सक्छौँ।
दर्शकवृन्द, यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई धरौटीमा रिहा गर्ने आदेश
विशेषमा तपाईँलाई अदालत अगाडि आउनु
कास्की जिल्ला अदालतले दिएको समाचार आइसकेको छ।
अहिले आदेश दिएको छ रवि लामिछानेको विषयमा 65 लाख रुपियाँ धरोटीमा रिहाईको आदेश दिएको छ।
पछिल्लो समय 83 दिनदेखि प्रहरी हिरासतमा रहेका लामिछानेलाई अन्तत 65 लाख धरौटीमा चाहिँ रिहा हुनका लागि जिल्ला कार्यालय कास्की जिल्ला अदालतले आदेश दिएको छ।
दर्शक, खुसीको माहौल आइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक रवि लामिछानेका समर्थक जुन कुरा गरिरहेका छन्, यहाँको अपडेट यहाँ बनाएका छौँ। प्रतीक्षा थियो कि आखिर रवि लामिछानेको विषयमा के हुन्छ, के पूर्वपक्षमा कारागार प्रदान हुन्छन् कि साधारण तारिखमा उनी छुट्छन् कि वा धरोटीमा छुट्छन् भन्ने जुन खालको एउटा प्रतीक्षा थियो देश र विदेशमा बस्ने नेपालीहरूलाई, तर यो प्रतीक्षाको घडी टुङ्गिएको छ। कास्की जिल्ला अदालतले 65 लाख रुपियाँ धरौटीमा रिहा गर्ने आदेश दिएको छ।
कास्की जिल्ला अदालतले आज रवि लामिछानेलाई 65 लाख
रवि लामिछानेले आज श्रीमानलाई भनेका थिए कि म बाहिरै बसेर म मुद्दा लड्छु, केही छैन श्रीमान, सहकारीमा रकम डुबेकाहरूको बचत फिर्ता गर्नको लागि म सहयोग गर्नेछु, हाजिर गर्न आउँदा म हरेक पटक श्रीमान म अपडेटका साथ आउनेछु भनेर आज अन्तिममा रवि लामिछानेले जुन कुरा बोलेका थिए, आज सम्भवतः त्यस्तै खालको आदेश रवि लामिछानेको विषयमा भएको छ।
दर्शकवृन्द, यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कास्की जिल्ला अदालतले 65 लाख धरौटीमा रिहा गर्नका लागि आदेश दिइसकेको छ।
र दर्शक, यसले एउटा नजिर स्थापित गरेको छ। नेपालको इतिहासमा यो खालको क्रिमिनल जुन खालको मुद्दा थियो, भए तापनि यो आदेश भए तापनि यसले एउटा नजिर बोक्ने र यसले एउटा इतिहास लेख्ने एउटा अवस्था थियो।
पछिल्लो समय लामो समयदेखि कास्की जिल्ला अदालत लगायत देशका 5 ठाउँमा
आज कास्की जिल्ला अदालतले यो खालको नजिर स्थापित गरेको छ।
मुद्दा खेपिरहेका रवि लामिछानेलाई कास्की जिल्ला अदालतले धरौटीमा रिहा गरेको छ।
दर्शक, यहाँको माहौल जुन किसिमको छ त्यो माहौल पनि यहाँलाई देखाउनेछौँ।
यो सँगै रासपाका नेता, कार्यकर्ता र शुभेच्छुकहरूले पनि यसलाई उत्सवका रूपमा सेलिब्रेट गरिरहेको, त्यहाँ नाराबाजी भएको सम्म देख्न सकिन्छ।
यहाँले हामीले यो अपडेट देखायौँ र यहाँले माहौल हामी देखाउनेछौँ र यसले प्रश्न उठ्न सक्छ कि अब रवि लामिछानेलाई नेपाल प्रहरीले के काठमाडौँ लाँदैछ यो प्रश्न यहाँहरूले उठाउनु स्वाभाविक हो।
अब रवि लामिछानेले
अब हेर्नु, यो छ रवि लामिछानेलाई काठमाडौँमा नेपाल प्रहरीले कहिले लान्छ, भोलि लान्छ, पर्सि लान्छ या कसरी लान्छ र उनको मेडिकल कसरी गरिन्छ, यी कुराहरू हेर्न बाँकी नै छन्।
न्यायाधीश समक्ष आफू निरन्तर अपडेटमा रहने र आफूलाई धरौटीमा रिहा गरेपछि आफू बाहिर गइसकेपछि सूर्य दर्शन सहकारीका पीडितहरूको न्यायका लागि अझ आवाज बुलन्द गर्ने
त्यसले प्रोसेसहरू हुन्छन् नेपाल प्रहरीले। र दर्शकवृन्द, अब रवि लामिछानेको विषय अन्य चारवटा जिल्लामा पनि छ।
बताएका खबरहरू सँगै अन्त्यमा रवि लामिछानेलाई धरौटीमा आदेश अदालत जिल्ला अदालत।
चारवटा जिल्ला अदालतबाट पनि रवि लामिछानेको अन्य कास्की बाहेक पक्राउ पर्ची लिइसकेको अवस्था हो, यहाँलाई जानकारी छ। र पाँचवटा जिल्लामा नै सरकारको वकिलले बयान लिएको यो पनि यहाँहरूलाई जानकारी नै छ।
अब रवि लामिछाने कता जान्छ अथवा काठमाडौँमा जुन मुद्दा परेको छ त्यहाँ के हुन्छ, धरौटी बराबरको रकम कहिले जम्मा गर्छ,
तर यो सूर्य दर्शन सहकारीको विषयमा भने कास्की जिल्ला अदालतबाट जुन खालको आदेश आएको छ, यहाँहरूलाई हामी सम्पूर्ण अपडेट प्रस्तुत गर्छौँ।
जिल्ला अदालत
आनन्द भयो। 11 बजेबाट बसेको गाला तताउँदै भर्खर कामदै बल्ल आज हामीलाई एकदम खुसीको साथ फेर्न पाइएको छ। एकदम धेरै खुसी छ हामी, धेरै आभारी छौँ। आज हाम्रो जित भएको छ, हामी खुसी छौँ।
आदेश यहाँ देख्न सकिन्छ। रासपाका शुभेच्छुक समर्थकहरूले रवि लामिछानेलाई
हाम्रो भगवान रवि दाइ हो, हामी न्यायको पक्षमा हामी आज हामी धेरै खुसी भएका छौँ।
यहाँ उहाँका शुभचिन्तकहरू निकै खुसी चाहिँ हुनु भइरहेको छ।
जनताको जित भएको छ,
उहाँले निकै रहनु भएको छ। यो आज राष्ट्रिय स्वतन्त्र पार्टीको लागि एउटा ऐतिहासिक निर्णय पनि हुन सक्छ।
सच्चा सपुत नि उहाँ।
उहाँलाई
अहिलेसम्म उहाँले केही पनि अन्याय गर्नु भएको छैन।
65 लाख रुपियाँ धरौटीमा चाहिँ उहाँलाई रिहाई गर्ने आदेश आएको छ र सम्भवतः उहाँलाई कास्की
हाम्रो सानसानो रवि दाजुले अहिलेसम्म अन्याय कहीँ पनि गरेको प्रमाणहरू फेला परेकै छैन। उहाँ एकदम निर्दोष। आज हामी धेरै खुसी छौँ।
हामी एकदमै हर्ष छौँ।
जिल्ला यो अदालतले गरे पनि काठमाडौँ
बिहान 11 बजीदेखिको नतिजा हामी खुसीका साथ आज हामी एकदमै ह्याप्पी छौँ।
जिल्ला अदालतबाट उहाँलाई पक्राउ पुर्जी जारी भइरहेको अवस्थामा चाहिँ छ।
रविले साधारण तारिकमा छोड्नु पर्ने हो, तर चाहिँ यो धरोटी राखेको
सायद उहाँलाई प्रहरीले नियन्त्रणमा लिन सक्छ।
65 लाख धरौटी भन्ने छ नि
तथापि काठमाडौँ जिल्ला अदालतबाट भने यो खालको खुसीको
त्यो पनि धेरै हो, तर साधारण तारिकमा छोड्नु पर्ने व्यक्ति रबि लामिछाने निर्दोष मान्छे हो, धेरै हो।
धेरै हो, धेरै हो, एकदम
माहौल आएको छ। यहाँहरू सबैलाई रहिदिनु हुन र यहाँहरू जोडिदिनु हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
त्यो 65 लाख भने धेरै ठुलो रकम हो निर्दोष मान्छेको लागि। तर चाहिँ यो साधारण तारिकमा छोड्नुपर्ने मान्छे हो रबि लामिछाने छोड्नु पर्ने, तर चाहिँ यो पनि अदालतले गल्तै गरेको यो पनि यसलाई पनि हामी जनता खुसी छैन यसको लागि।
किनभने रवि लामिछानेको लागि एउटा मात्र नभई राष्ट्रिय स्वतन्त्र पार्टी
साह्रै गलत गरेको छ र पनि एकदम सघाइराख्नुभयो न्यायालयलाई।
त उहाँ भोलि निर्दोष साबित हुनुहुन्छ त्यो धरौटी उहाँको फिर्ता हुनेछ नि त फेरि।
आज सत्यको जित
रौडी फिर्ता हुने एउटा हो, फिर्ता हुन्छ, तर पनि
हुन्छ, तर दुःख त पाउनुभयो नि। आजसम्म 83 दिनसम्म रवि दाजुले बेसी दुःख पाउनुभयो नि त उहाँले त।
साधारण रौडी छोड्नु पर्ने हो।
सरकारले गरेको प्रतिशोध त हामीलाई सही छैन नि त।
हामी रवि आएको दिनदेखि जहिलेदेखि आएको रवि हामी प्रत्येक दिन आइरहेको छौँ। हामीहरू
तपाईँको कहाँ हो घर? पोखरै हो कि
हाम्रो घर पोखरा हो, हामी रवि जहिले आउनुहुन्छ हरेक दिन हामी अदालत आएका छौँ, बसेका छौँ।
बिरौटा हो। हामीले असुर गोली खायौँ, पानीका फोरा खायौँ, र पनि हामीले हात नखाएर आज सत्यको जित भएको छ। हामी यसमा धेरै धेरै खुसी छौँ। हामी आज यो खुसीको क्षण हामीले कसरी व्यक्त गर्ने?
हजुर, रविको विषयमा के भयो?
जोडिरहनेछौँ।
65 लाख धरौटी खुल्यो। अनि अब रबि लामिछाने हजुर, यो भनेपछि अहिले आज निस्किनुहुन्न,
के हुन्छ अब आधिकारिक रूपमा आदेश
फेरि काठमाडौँ लाने रे भन्ने कुरा पनि छ।
सुन्नमा छैन, हामीलाई छैन।
हो, यहाँबाट काठमाडौँ लाने भन्ने अहिले सुनेको छैन। त्यसै अब बाहिर निस्किनुहुन्छ?
सहकारी प्रकरण मात्रै हो र यो जुन कास्की अदालतमा मुद्दा।